दर्शकबिन, बिक्रम सुनारले विष पिएर मर्ने निर्णय किन गरे त?
दाइले आफै भन्नुभयो, हामी ती चारैजना बिख ल्याएर खाऊँ बरु मरौँ, यस्तो टर्चर त हुँदैन होला नि। उता दाइ यसरी लत्रिनु परेछ, त्यही माथि टर्चर दिइराख्ने, अनि झन् जिउ त्यो टेन्सनले नै झन् जिउ धेरै दुख्न थाल्यो, सास फेर्न गाह्रो भयो। अनि त्यही भएर त्यस कारणले
आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हामीलाई पुरा हेरेर साथ दिनुहोला।
मैले धेरै सम्झाएँ बहिनीहरूलाई, विक्रमलाई एकदमै सम्झाएँ, खानु हुँदैन बेस। अब आफ्नो आफन्तले त्यस्तो भने पनि आफ्नो आफन्तले पनि साथ नदिए पनि के भयो त? हामीलाई साह्रो नेपालीले साथ दिनुभएको छ। हामीले के नेपालीको सोची के गरेर देखाउनुपर्छ, हामीलाई सहयोग गर्ने
यस्तो अवस्था त्यस्तो टर्चर सहनुभन्दा बरु मरेकै जाति हुन्थ्यो कि जस्तो एउटा अनुभव पनि भयो।
त्यहाँदेखि भन्ने मान्छेहरूले चाहिँ अहिले चाहिँ फोन गरेर पैसा माग्ने, धम्की दिने, फोनमा कराउने अनि त्यहाँदेखि गर्नुभयो।
र बहिनीहरू र श्रीमतीलाई अब विष पिएर मरौँ भनेर सल्लाह गरेछन्।
त्यस्तै 10-15 लाख जति आफन्तहरूमा छ।
यो सुनेपछि परिवारमा रुवाबासी भएछ।
पहिला धेरै नै थियो अनि जस पहिला।
आज हामी बिक्रम सुनारको कोठासम्मै पुगेका छौँ। के रहेछ त वास्तविकता, यो भिडियोमा प्रस्तुत गरेका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
गाह्रो भएको थियो दाइलाई हस्पिटल लिएर जाने बेला नि।
दर्शकवृन्द, तपाईँले यी विभिन्न हाइलाइट्स हेरिसकेपछि आजको विषयवस्तुको बारेमा थाहा पाइसक्नु भएको छ। हामी यतिखेर बिक्रम सुनारजी, त्यस्तै गरी उहाँको श्रीमती अनि बहिनी सँगै हुनुहुन्छ। हामी केही कुराकानी गर्दैछौँ। तपाईँले हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ र मिडियामा केही दिन अगाडि पनि आइसकेको छ यो कुरा र वास्तवमा वास्तविकता के रहेछ भनेर हाम्रो यो मिडिया मार्फत पनि यो विषयलाई जानकारी दिनको लागि हामी आइपुगेका छौँ। उहाँहरू पीडामा हुनुहुन्छ। उहाँहरू बसिरहेको डेरा पनि अहिले छोड्नु भएछ। हामी अर्को उहाँलाई खोज्दै अर्को डेरा सर्नु भएको पनि रहेछ कोठा। के कसो हो पछिल्लो अपडेट, उहाँको स्वास्थ्य अवस्था के छ, सहयोगको क्रम के छ, कसरी दिनचर्या बितिरहेको छ लगायतका विषयमा हामी यो भिडियोमा केन्द्रित रहनेछौँ। स्वागत छ विक्रमजी।
Thank you.
स्वागत छ भाइ।
नमस्ते।
नमस्ते।
कसरी चलिरहेको छ तपाईँको दिनचर्याहरू अहिले, थोरै भनिदिनुहोस्।
अहिले चाहिँ यो पानी परेको कारणले यो सब पुरै बडीहरू दुख्ने अनि घरमै थेरापी गर्ने, मेडिसिनहरू युज गर्ने, बेसी धेरै गाह्रो भयो भने चाहिँ हस्पिटल गइराखेको छु। अनि नत्र त यत्तिकै घरमा थेरापी गर्दै कोही बेला गीत गाउँदै आफ्नो मन भुलाउँदै, दुखाइ त भुल्नै पऱ्यो नि, त्यसरी नै बितिरहेको छ अहिले चाहिँ।
त्यही त, मिडियामा हामीले एक्कासी तपाईँलाई धम्की आयो भन्ने कुराहरू पनि सुन्यौँ, बहिनी पनि धेरै रोएको पनि भिडियो हेऱ्यौँ। खास के कारणले के यस्तो भयो थोरै तपाईँले भन्नु।
हजुर, यो चाहिँ एक हप्ता अगाडि कुरा हो। यो जस अचानक फोन आएर अनि फोन आयो, ल पैसा दिनुपर्छ, जुन पहिला लिएको ऋणहरू थियो तिर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ एकदम जस आफन्तले नै अनि पैसा दिनुपर्छ ह्यान त्यान यस्तो तिमीहरूलाई सहयोग दिएको होइन, ऋण भनेर दिएको हो, जसरी पनि तिर्नुपर्छ भन्नुभयो। अब म यस्तो अवस्थामा छु, कसरी तिर्नु, यदि राम्रो भएको भए पनि तिर्थेँ, म पछि राम्रो भयो भने अवश्य पनि तिर्छु, अहिले चाहिँ सक्दिनँ भन्दा पनि दिनैपर्छ भन्नुभएको थियो। अनि त्यही टर्चरले गर्दाखेरि एकदम गाह्रो हुने, टेन्सन एकतिर, आफ्नो शरीरको दुखाइ एकतिर, अनि अर्को त्यस्तो टर्चर एकतिर,
ऋण चाहिँ कति लिनुभएको थियो, ऋण कति तिर्नु पर्यो?
एकदम गाह्रो। त्यस्तै 10-15 लाख जति आफन्तहरूमा छ। पहिला धेरै नै थियो, अनि जस पहिला धेरै नै ऋण हुँदाखेरि पहिला अलिअलि सहयोग आउँदाखेरि अलिअलि अलिअलि गर्दै दिएँ, अनि अहिले त सहयोग पनि छैन। अनि सहयोग नभएपछि आफूलाई उपचार गर्न पनि गाह्रो, त्यही भएर यो बेलामा चाहिँ नमाग्दै हुन्थ्यो जस्तो लागेको थियो, यही बेला मागिदिनु भयो, अलिक गाह्रो भएर हस्पिटलसम्म पुग्नु पऱ्यो।
त्यही त, बहिनीहरू पनि धेरै रोएको पनि देख्यौँ, विष पिउनेसम्मको कुराहरू पनि आए भन्ने कुराहरू पनि आए। खास के भएको हो तपाईँले भन्नुहोस्।
मलाई चाहिँ अस्ति फोन गरेर ऋण माग्नुभयो।
हजुर।
त्यो ऋण चाहिँ अब ऋण पहिला त्यस्तो भन्नु पनि भएको थिएन। अनि अहिले चाहिँ पहिला चाहिँ विक्रमको जुन अपरेसन हुँदाखेरि चाहिँ अनि आफ्नै आफन्तले चाहिँ यो पैसा मलाई दिनु पर्दैन, यो पैसा अब आफ्नै आफ्नै हो, यो पैसा मलाई दिनु पर्दैन, अनि यो पैसा म विक्रमको लागि सहयोग भयो मेरो तर्फबाट भन्ने मान्छेहरूले चाहिँ अब पहिला मलाई दिनु पर्दैन पैसा यान त्यान भन्ने मान्छेहरूले चाहिँ अहिले चाहिँ फोन गरेर पैसा माग्ने, धम्की दिने, फोनमा कराउने यान त्यान गर्नुभयो। अनि त्यस्तै अब फोन गरेर धेरैजनाले आफ्नो आफन्तले नै अब त्यस्तो झन् आफ्नो आफन्तले यस्तो बेला धेरै नै अब सहयोग गर्न नसके पनि बोलीले गरेर आत्मबल बढाउने, यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भन्नुपर्नेमा अब उल्टै अब फोन गरेर थर्काउने अनि पैसा माग्ने यान त्यान पैसा दे यस्तो उस्तो भनेर भन्नुभयो विक्रमलाई। अनि विक्रमलाई साला के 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 पैसा दिनु पर्दैन अर्काको खाइसकेपछि भनेर भन्नुभयो क्या। अनि त्यसो भन्नु भइसकेपछि एकदमै अब यसै त अब पानी परेर जिउहरू एकदमै बेसरी दुखिरहेको थियो, अनि बेसरी जिउहरू दुखिरहेको थियो। अनि अब एक्कासी पैसा माग्नुभयो गाह्रो, यसै पनि विक्रमलाई गाह्रो भइरहेको थियो। अनि पैसा माग्नुभयो अनि त्यस्तो साला यान त्यान भनेर भन्नु भइसकेपछि अनि विक्रमलाई झन् गाह्रो भयो, गाह्रो सास फेर्नलाई गाह्रो भयो, यान भयो। अनि विक्रमले भने आफ्नो आफन्तले त हामीलाई यसरी साथ दिनु भएको छैन, हामीलाई कसले साथ दिन्छ, बरु औषधि लिएर हामी चारजनै खाएर मर्छु भनेर भन्नुभएको थियो। अनि अब त्यस्तो त अब हुँदैन नि त होइन। अनि मैले धेरै सम्झाएँ बहिनीहरूलाई, विक्रमलाई एकदमै सम्झाएँ, खानु हुँदैन बिक्स, अब आफ्नो आफन्तले त्यस्तो भने पनि आफ्नो आफन्तले पनि साथ नदिए पनि के भयो त, हामीलाई साह्रो नेपालीले साथ दिनुभएको छ, हामीले के नेपालीको सोची के गरेर देखाउनुपर्छ, हामीलाई सहयोग गर्ने मान्छेहरूलाई हामीले के गरेर देखाउनुपर्छ। पहिला पनि भनिरहनु भएको थियो आफ्नो आफन्तले साथ नदिए पनि मलाई साह्रै नेपालीले साथ दिनुभएको छ, सहयोग गरिदिनु भएको छ, त्यो सहयोग गएको पैसा म खर्च फाल्दिनँ, म के बनेर देखाउँछु भनेर भन्नुभएको थियो। अनि त्यस्तै त्यस्तै कुरा मैले सम्झाएँ, सबैजनाले सम्झाएँ। त्यो पनि एकदमै विक्रम टेन्सन लिइरहेको थियो, सास फेर्नलाई गाह्रो भयो भन्नुभएको थियो। अनि हस्पिटल जाने कि भनेर भन्यो, नजाने होइन नजाने, हस्पिटल नजाने भनेर भन्नुभयो। अनि म त सास फेर्न झन् गाह्रो भयो मलाई, म मर्छु कि क्या हो भनेर भन्नुभयो। अनि त्यसपछि गाह्रो भन्नु अनि मैले विक्रमलाई चाहिँ अनि के अरे हुलचेयरमा राखेर अनि बाहिर लिएर गयौँ एकछिन। अनि पानी परिरहेको थियो अलिअलि, त्यो पनि बाहिर लिएर गएँ, अलि सास फेर्नलाई सजिलो भयो, शीतलमा लिएर गएँ। अनि यस्तो कुरा सबैजनाले टर्चर दिन्छ, फोन गरेर पैसा माग्छ यहाँ त्यहाँ। मैले पहिला पनि भनेको थियो अहिले विक्रम सक्ने छैन, भोलि पर्सि अलिकति सजिलो भयो भने पैसा अलिक उठ्यो भने तपाईँहरूको सहयोग दिन्छौँ हामीले, तपाईँहरूले दिनुभएको ऋण हामी दिन्छौँ, खाएर भाग्दैन भनेर भन्थ्यौँ। त्यो पनि बुझ्नुहुन्न आफ्नो आफन्तले नै।
त्यसो अहिले पनि टर्चर दिइरहनु भएको छ कि अथवा तपाईँहरूले के भनेपछि अहिले के छ उहाँहरू आफन्तहरूले के भनिरहनु भएको छ, कहिलेसम्म अथवा अल्टिमेटमै दिनुभएको छ कि अथवा के भन्नुभएको छ अहिले?
अहिले चाहिँ अब अस्ति नै त्यसरी धम्की दिनुभयो होइन, अनि हामीले पनि भन्यो अहिले त हामीसँग छैन, पछि हामीसँग के गरेर अलिक सजिलो भयो भने चाहिँ हामी विक्रमलाई सजिलो भयो भने अलिक के अरे अलिक सहयोग उठ्यो भने चाहिँ हामी तपाईँहरूको पैसा खाएर भाग्दैनौँ, तपाईँहरूको पैसा दिन्छौँ हामी भनेर चाहिँ भनेको छौँ। तर अहिले चाहिँ फोन गर्नु भएको छैन।
हजुर। कोठा अनि सर्नु भएर चाहिँ के कारणले उता भन्दा यहाँ सहज भएर कि उता के कारणले सहज?
उता चाहिँ घर साउनीले पनि एकदम किचकिच गर्ने, पानीहरू अब धेरै छैन, पानीहरू नदिने, अब थोरै थोरै पानी आउने, त्यो पानी पनि अब थापेर राख्नु पर्थ्यो। अनि थापेर त्यहीँ अब त्यो पानी कहिले भरेर अब बन्द गरौँला भनेर त कुरेर बस्न सक्दैन थियो, किनभने विक्रमलाई कुनै बेला गाह्रो भइरहेको हुन्थ्यो, के गरिरहनु पर्थ्यो, थेरापी गरिरहनु पर्थ्यो, त्यो पानीलाई त कुरेर बस्न सक्दैन थियो नि त हामी। अनि कुन बेला पानी भरेर जान्थ्यो अनि आएर ढोका ड्याम ड्याम हान्नुहुन्थ्यो क्या। अनि हामीले भन्यौँ पानी यत्रो छ होइन, अब पानीसँग त हामी पानीलाई कुरेर पनि बस्न सक्दैन भनेर भन्यो। अनि एक दुई दिनपछि त अनि फेरि फोन गरेर अनि कोठा भाडा माग्नुभयो। अनि हामीले त अब यो फेसबुकहरूमा अब इन्टरभ्यूहरू लिने बेला मिडियाहरूमा धेरै सुनेको थियो, यो लकडाउनको बेला त यस्तो कतिजनाले त छुट दिनु भएको छ होइन, अब हामी त झन् यस्तो अवस्थाको छ भनेर भन्यो। फोन गरेर हामीलाई भन्यो खै त रुम भाडा दिएको भनेर भन्नुभयो। अनि हामीले आन्टी यस्तो यस्तो छ अरे त, छुट दिनु भएको अरे, यस्तो मिडिया के अरे यस्तो दुखीहरूलाई त छुट दिएको अरे त भनेर भनेको थियो। कसले भनेको, के भनेको, कुन मिडियाले भन्यो, मेरो सोझी लिएर आऊ भनेर भन्नुभयो कि। अनि हामीलाई त यस्तो टर्चर दिनुभयो भयो, गाउँमा पनि मम्मी बाबा हुनुहुन्छ, मम्मी बाबालाई पनि फोन गरेर थर्काउनु भएको थियो अरे, खै त पैसा दिएको यहाँ त्यहाँ, मैले तपाईँलाई पैसा दिएको के अरे, मैले तपाईँको अनुहार हेरेर पैसा के अरे रुम दिएको हो, तपाईँको बुहारी हेरेर दिएको होइन, मलाई तपाईँले पैसा ल्याएर दिनुपर्छ भनेर भन्नुभयो अरे यान त्यान भनेर। अनि पैसा माग्नुभयो, हामीले 4 महिनाको पैसा दियौँ, 8,000 कति थियो,
एक महिनाको 8,000।
एक महिनाको 8,000 पैसा दियौँ। अनि त्यसपछि अनि फेरि पैसा दिइसकेपछि अनि अब तिमीहरूले रुम खोजे पनि हुन्छ, हामीले असारदेखि यहाँनिर स्कुल सुरु गर्नुपर्ने हुन्छ, हामीलाई रुम खाली गर्नुपर्छ, तिमीहरूले सकेसम्म रुम छिटै खाली गर्दा पनि हुन्छ भनेर भन्नुभयो। अनि हामी एकदमै टेन्सन भयो त्यस्तो भन्नुभएपछि। अनि हामी राति 4 बजेदेखि विक्रमलाई लिएरै जान्थ्यो, 4 बजीदेखि चाहिँ अनि हामी रुम खोज्नलाई जाँदाखेरि पनि रुम पाएन। अनि हामीले धेरै मिडियाहरू पनि भनेको थियो, अनि हामीले आफ्नै टिकटकहरूमा पनि अनि रुम खोज्दिनँ हामीलाई यहाँ त्यहाँ भनेको थियो। अनि यहाँको आन्टीको बहिनीले चाहिँ अनि हामी एक दिन 4 बजे रुम खोज्न भनेर भुतखेल जाँदाखेरि अनि आन्टीको बहिनी भेट भयो। अनि उहाँले चाहिँ अनि कहाँ हिँडेको भन्नुभयो, हामी त रुम खोजेर आएको भने। अनि दिदीले अनि ए हाम्रो त्यहाँ खाली छ हिँड भनेर भन्नुभयो। अनि यहाँनिर आन्टीसँग आएर कुरासुरा गऱ्यो, अनि यहाँ रुम खाली रहेछ, अनि हामी सर्यौँ।
लकडाउनको बेलामा तपाईँहरूलाई अब महिनाको 8को दरले घर भाडा उताको पनि जुटाउन निकै गाह्रो भयो होला, कसले सहयोग गर्नु तपाईँलाई, कसरी जुटाउनु पैसा?
नै सहयोग त अब पहिला उठेको जति थियो त्यहीँबाट नै घर खर्च, खाने औषधिदेखि लिएर यो कोठा भाडा सबै त्यहीँबाट तिर्नुपर्ने हुन्थ्यो। अनि हामीले चाहिँ त्यतिखेर हामीसँग पनि थिएन पैसा, अनि अलिअलि थियो, 15,000 थियो त्यति थियो।
15,000।
अनि एउटा आमाले पैसा 15,000 पठाइदिनु भयो, अनि त्यहीँबाट चाहिँ अनि हामीले रुम भाडा तिरेर अनि यता सरिहाल्यो।
बहिनी पनि धेरै पीडामा चिन्तामा देखियो, जस्तो भिडियोहरूमा पनि धेरै रुनु भएको थियो। खास के भयो तपाईँलाई चाहिँ, किन रुनुभयो भनिदिनुहोस् त।
रुनु चाहिँ यो दाइलाई अस्ति बेलुका 3 बजी राति एकदम गाह्रो भयो।
हजुर
अनि गाह्रो भएर सास फेर्न गाह्रो भएको थियो। अनि त्यति बेला अनि सास फेर्न गाह्रो भएपछि अनि हस्पिटल जान नि सकेनौँ। अनि बिहान 6 बजी म र भाउजू भएर लगेको। अनि त्यो दिनको त्यो लैजाने दिन अगाडि नै फोन गरेर पैसा दिनु पर्दैन हेन तेन भन्नुभयो त्यो ऋणको बारेमा। अनि त्यस पछाडि दाइ पनि रुनुभयो, म पनि रोएँ। अनि त्यस पछाडि त्यो दाइ र दाइले आफै भन्नुभयो, म हामी ती चारैजना बिख ल्याएर खाऊँ बरु मरौँ, यस्तो टर्चर त हुँदैन होला नि। उता दाइ यसरी लत्रिनु परेछ, त्यही माथि टर्चर दिइराख्ने, अनि झन् जिउ त्यो टेन्सनले नै झन् जिउ धेरै दुख्न थाल्यो, सास फेर्न गाह्रो भयो। अनि त्यही भएर त्यस कारणले धेरै रोएँ।
हजुर, धेरै दुःख लाग्छ तपाईँलाई। के त्यही त, अब तपाईँ पढ्दै पनि हुनुहुन्छ, पढ्ने बेलामा यस्तो त तपाईँले के उहाँहरूको कोही कुराहरूले तपाईँलाई चिन्तित बनायो कि अथवा दाइ भाउजूले केही भन्नुभयो कि?
नाइ, त्यस्तो दाइ भाउजूले केही नै भन्नुहुन्न, आमा बाउले जस्तै माया गर्नुहुन्छ। भन्न चाहिँ गाउँबाटै यस्तो भनिन्थ्यो, टिकटकहरू बनाउने, नक्कली बनिने, यस्तो उस्तो भनेर भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। अब जब त कसलाई त्यसै बसिराख्न मन लाग्छ र जब त यस्तो काठमाडौँ सहरमा जब खोज्न जान पनि हामी जस्तो सानोलाई दिँदैन, त्यही माथि ज्यामी काम गरौँ भने नि ज्यामी काम नि सक्दैन भनेर भन्छ, यस्तो सानो उमेरमा ज्यामी काम गर्न सक्दैन भनेर भन्नुहुन्छ। अनि त्यसै कारण धेरै दुःखी छु। त्यही माथि पैसा पनि थिएन हामीसँग, धेरै गाह्रो भएको थियो दाइलाई हस्पिटल लिएर जाने बेला नि।
जस्तो अहिले तपाईँहरूलाई सहयोगको क्रम केही अहिले गर्नुभएको छ कि छैन कि देश विदेशमा कसरी चलिरहनु भएको छ? हस्पिटल दैनिक जस्तो चेकअपको लागि गइरहनुपर्छ। विक्रमजी, अहिले तपाईँलाई आर्थिक अवस्था निकै अब ऋणैले पनि पिरोलिरहेको छ, धेरै चिन्तामा पनि हुनुहुन्छ। के छ अहिले सहयोगको क्रम, अलिअलि कसैले सहयोग गर्नुभएको छ कि छैन?
पहिला जस्तो चाहिँ छैन, जस एक दुईजनाले चाहिँ जस घर खर्च हुन्छ, घर खर्चको लागि दबाई खर्चको लागि हुन्छ भनेर पठाइदिनु भएको थियो। अनि त्यही पैसाले नै अनि पहिलाको अलिअलि भएको पैसाले उपचार, कोही बेला हप्तामा दुई तिनचोटि जानुपर्छ हस्पिटल, कति बेला के हुन्छ थाहा नै हुँदैन, हस्पिटल जानुपर्छ। अनि त्यही दुई तिनजनाले एक दुईजनाले भनौँ न पठाइदिइराख्नु भएको थियो। अनि त्यही पैसाले नै चलाइराखेको थियो, घर व्यवहारहरू हस्पिटल जान चलाइराखेको थियो। अचानक त्यस्तो टर्चर आएपछि चाहिँ अलिक गाह्रो भयो भनौँ न। यस्तो अवस्था त्यस्तो टर्चर सहनुभन्दा बरु मरेकै जाति हुन्थ्यो कि जस्तो एउटा अनुभव पनि भयो।
कता कता।
त्यस्तो गलत सोचाइ तपाईँको दिमागमा किन आयो? एक्कासी तपाईँलाई के लाग्यो? यत्रो दर्शकको साथ छ तपाईँलाई, देश विदेशका सबैजनाले चाहिँ हौसला दिनुभएको छ, तपाईँलाई त्यस्तो सोचाइ चाहिँ कसरी आयो?
एकदम त्यो पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ, मैले कति पीडा भोगेको छु भन्ने मलाई मात्रै थाहा हुन्छ, कसले कति पीडा भोगेको छ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ। मैले जुन पीडा भोगेको छु, मैले कति दुखाइ सहेको छु, म कस्तो अवस्थामा छु, एउटा पानी धेरै आफूले खान सक्दिनँ, पानी धेरै खुवाइदिनुपर्छ। यस्तो अवस्थामा पनि विभिन्न टर्चरहरू आउँदाखेरि कोही बेला सोच आउँदो रहेछ, यस्तो अवस्थामा अरूको लागि पनि अरूलाई पनि दुःख, अरूको टेन्सन, अरूको टर्चर सहनुभन्दा त बरु यदि मरेको भए पनि त टर्चरहरू सुन्न पर्थेन, सबैले दुःख पाउँथेन, बहिनीहरू मनहरूले दुःख पाउँथेन। यति तिर्खा लाग्यो भने पनि बोलाउनै पर्छ, यता पल्टाइदियो भन्दा पनि बोलाउनै पर्छ। एउटा सानो बच्चालाई हेर्न पनि सजिलो हुन्छ, यो ठुलो मान्छेलाई हेर्न झनै गाह्रो, बच्चालाई जस्तै स्याहार्नुपर्छ। अनि त्यस्तै देख्दाखेरि कोही कोही बेला मनमा आउँदो रहेछ।
जस्तो लकडाउनको समय अवधिभर यहाँहरू कसरी समय बिताउनु भयो, के भयो मनुष्य तपाईँको?
लकडाउनको बेला पनि समय चाहिँ एकदमै गाह्रै नै थियो। लकडाउन हुँदा हुँदाखेरि पनि एक दिन राति विक्रमलाई एकदम गाह्रो भएर राति 1 बजी नै हामीले एम्बुलेन्स बोलाएर हस्पिटल लिएर जानु परेको थियो। एकदमै त्यो बेला त अब भने बेला गाडी पनि आएन, एम्बुलेन्स पनि लगेन है हामीले, गाडी पनि आएन। अनि एम्बुलेन्सलाई बोलाएको, अहिले प्याक छ भनेर भन्नुभयो, 1-2 घन्टापछि आउँछ भनेर भन्नुभयो। अनि त्यसपछि हामीले चाहिँ विक्रमलाई अनि हुलचेयरमै लिएर गयौँ 1 बजी राति। त्यतिखेर हामीलाई एकदमै गाह्रो भइरहेको थियो, कुकुरहरू आउने कराउने झम्टिने गरेर एकदमै डर लागिरहेको थियो। राति 1 बजे भनेको अब हामी दुईजना मात्रै थियो, विक्रम एक्लै भयो अरे, बाटोमा के गरे भए पनि त हामीले के गर्न सक्दैन थियो, एकदमै गाह्रो भएको थियो। त्यहाँ हुँदाखेरि त्यहाँ ग्रिन सिटीमा पनि अनि राति लगिसकेपछि हामी 3 दिन बसेर आयौँ। त्यहाँ धेरै राख्नुहुन्न रहेछ, 3 दिन बसेर आयौँ। अनि आइसकेपछि हामीले चाहिँ अब पहिला पहिला हस्पिटलमा गएको जति नै थेरापीहरू सिकाउनु भएको थियो, त्यही थेरापीहरू गर्दै बस्दै गरिरह्यो लकडाउनमा चाहिँ।
तपाईँलाई सुरु सुरुमा जति मिडियाहरूले साथ दिनुभएको थियो, मिडियाकर्मी आउनुहुन्थ्यो, अहिले मिडियाहरूले त्यति तपाईँहरूलाई नखोजेको हो कि के छ, अवस्था कस्तो छ भनेर त के लाग्छ विक्रम तपाईँलाई? हो यस्तै लाग्छ?
त्यस्तो लाग्छ भन्दा पनि अहिले म मात्रै छैन नेपालमा दुखी। म मिडियाले चाहिँ मलाई वास्ता नगरेको भन्न पनि मिल्दैन, किनकि दुखी भनेको सबै दुखी छन्, सबैलाई हेर्नुपर्छ। अहिले चाहिँ यो जुन लकडाउनको समयमा हामी मात्रै नभएर कैयौँ दुखीहरू, जुन अहिले फेरि बाढी पहिरोले कैयौँ बाढी पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हेल्प गर्न जानै पर्यो, मलाई मात्रै हेरेर पनि भएन। म त्यस्तो मिडियाले वास्ता नगरेको चाहिँ भन्दिनँ, जस फोन पनि गरिराख्नुहुन्छ, कस्तो छ अवस्था भन्नुहुन्छ। अनि मैले युट्युबमा हेरिराखेको हुन्छु, घरि कता बाढी पहिरोले, कता भोकमरीले त्यस्तो त्यस्तो भएको ठाउँमा म त जस पहिला अलिअलि सहयोगले पनि खान पाएको छु, उहाँहरूलाई त त्यस्तो दुखी छ भने म जस मिडियाले चाहिँ मलाई वास्ता नगरेको भन्न चाहिँ म सक्दिनँ। एकदम मलाई अहिलेसम्म यहाँ पुर्याएको साथ सपोर्ट दिएको नै मिडियाले नै हो। यदि मिडिया हुन्थेन भने म अहिले एउटा बेडमा मृत्युसँग लडिरहेको हुने थिएँ। म मिडियालाई चाहिँ केही दोष दिनै चाहन्न।
मैले के लाग्छ दाइ, अब निको भएर पहिलाकै अवस्थामा आउनु होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई चाहिँ पहिलाको अवस्थामा आउनुहुन्छ जस्तो लाग्छ। यो खुट्टाहरूमा पनि सेन्स छ, अनि त्यो एउटापट्टिको खुट्टा पनि खुट्टाको औँलाहरू पनि चल्छ, अनि पहिलाभन्दा हात पनि त्यो हातहरू अलिक फुक्किएको जस्तो लाग्छ। पहिलाको जस्तो अवस्थामा आउनुहुन्छ जस्तो लाग्छ।
लाग्छ।
हजुर।
त्यसको लागि अब सहयोगको पनि धेरै खाँचो हुन्छ। अब अझै पनि तपाईँलाई कहिले कतिले नियमित रूपमा सहयोग गर्नुभएको छ, कतिले सहयोग गर्न चाहेर पनि पाउनु भएको छैन। के छ त्यस्तो दर्शकलाई या तपाईँहरूलाई सहयोग गर्ने माध्यम हाम्रो मिडिया मार्फत आयो भने हामी तपाईँलाई सिधै ल्याउनेछौँ, के माध्यम तपाईँले भनिदिनुहुन्छ?
हामीलाई चाहिँ अब सम्पर्क के अरे सहयोग गर्नु चाहनुहुन्छ भने म चाहिँ विक्रमको नम्बर दिन चाहन्छु। विक्रमको नम्बर चाहिँ 9813650149, 9813650149मा फोन गरेर हामीलाई सहयोग गर्न सक्नुहुनेछ।
हुन्छ, धेरै चिन्ता नलिनु होला। अब धेरै दर्शकहरू देश विदेशका मनकारी मनहरू हुनुहुन्छ। अब जति टेन्सन भए पनि जीवनसँग लड्नै पर्ने हुन्छ। विक्रमजी, तपाईँले साहस धैर्यतालाई चाहिँ कायम गर्नुहोला भन्न चाहन्छु।
अवश्य पनि म चाहिँ बेला बेलामा चाहिँ त्यस्तो सोच आउँछ होइन, फेरि अर्को सोच आउँछ, म यत्रो नेपाली 3 करोड नेपालीले साथ दिनुभएको छ, जब थोरै आफ्नो आफन्तले साथ नदिँदा के नै फरक पर्छ र, बहुमतले नै जित्छ, म के गर्छु। नेपालीले दुःख पसिना गरेर जुन केही आफ्नो खाजा खर्च जोगाएर भएर पठाउनु भएको सहयोगलाई म आफूलाई उपचार गरेर केही राम्रो गर्छु, अवश्य पनि राम्रो बन्ने छु। अझै मलाई अझै उपचारको लागि अहिले त झन् पहिला त अलिअलि अभाव हुन्थेन, अहिले हस्पिटल जान पनि गाह्रो भइरहेको छ। हस्पिटल हप्तामा दुईचोटि जाँदाखेरि पनि धेरै नै खर्च हुन्छ। त्यही भएर अझै पनि हेल्प गरिदिनु होला। जुन हेल्पको लागि मनुले भनिसकिन् त्यो नम्बरमा सम्पर्क गरिदिनु होला। अनि यदि हेल्प गर्न सक्नुहुन्न भने यो भिडियो हेरेर 3 करोड नेपाली सामु सहयोग हात सामु बढाइदिनु होला, यही भन्न चाहन्छु म चाहिँ।
हस्, के भन्नुहुन्छ तपाईँले?
म चाहिँ के भन्न चाहन्छु भने मेरो दादाको लागि केही रकमहरू जुटाइदिनु होला। पहिलाभन्दा अहिले झन् हस्पिटल लान एकदम गाह्रो भइरहेको छ। अब दिनमा औषधि खाइराख्नुपर्छ, दिनमा 3-4 हजारकै औषधि जान्छ महिनामा, अझ बढी जान्छ, हस्पिटल लिएर जानुपर्छ, गाह्रो हुन्छ। त्यसैले मेरो दादाको लागि, मेरो दाइको उपचारको लागि रकम जुटाइदिन भन्न अनुरोध गर्दछु।
हस्, धन्यवाद छ।
Thank you.